Birthday to you, happy birthday to you.
भएको चाहिँ तिनजना चाहिँ यहीँ छ होइन। ल कङ्ग्रेचुलेसन गाइजहरू सबैजनालाई, तिनजनालाई। यहीँ हिरो ह्यान्डसमहरू टक्क लाएर।
मम्मीको लागि चाहिँ हाम्रो गिफ्ट है यो। Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुभयो होला, म पनि यता सन्चै छु है। आजको दिन चाहिँ यस्तो पऱ्यो फेरि है। आज चाहिँ ठ्याक्कै असारको 14 गते। आज चाहिँ होइन के हो भन्दाखेरि होइन, आज चाहिँ हाम्रो मम्मीको बर्थडे हो अनि केक लिन जान लागेको कि है। अनि दिदी चाहिँ उता उदयपुरमा बसेको अरे हामीलाई कुरेर होइन। अब चाहिँ केक लिन जानुपर्ने हुन्छ कि। मैले होइन यो फुलहरू रोपेको थिएँ कि हेर्नु न है, फुल त मरेछ कि यो, यिनीहरू चाहिँ बाँचे जस्तो लाग्यो होइन। यो व्हाइट कलरको गुलाब हो, अनि यो चाहिँ यो रेडवाला, यो पिङ्कवाला हो, अनि उतातिरको चाहिँ रेडवाला हो, अनि यो चाहिँ स्ट्रबेरी हो है। अनि आज चाहिँ मम्मीलाई थाहा छैन कि अहिले भरे सरप्राइज दिनुपर्छ कि मम्मीलाई चाहिँ होइन। मम्मी चाहिँ अहिले उता बाथरुममा कपडा धुँदैछ जस्तो लाग्यो होइन। त्यो माथि फेरि अहिले पानी पर्दिरहेको कि फेरि हल्का सिमसिमे, अनि म त्यत्तिकै जाङ्गे लाएर जानु लागेको फेरि। अब के छ त्यहीँ नजिक त हो त होइन। अब एकैचोटि बाटोमा भेट्नुपर्ने हुन्छ तपाईँहरू चाहिँ। आज चाहिँ होइन मैले गोप्रो होइन यता साइडमा सेटअप हाल्नु लागेको होइन, फर्स्ट टाइम है। पहिला चाहिँ मैले हाल्ने भनेको चाहिँ यहाँनिर पहिला यहाँतिर हाल्थेँ होइन, अनि अहिले चाहिँ यहाँतिर हालेको छु है। आज चाहिँ फर्स्ट टाइम यहाँ हाल्नु लागेको होइन, हल्का डर पनि लाग्यो होइन। यो त्यो साह्रो कमजोर त छैन जस्तो लाग्छ मलाई यो होइन, धान्छ होला तर मजाले धान्छ। तर गयो भने कस्तो भने 1,10,000 गयो कि यो त गयो भने फेरि अहिले यहाँ पहिला चाहिँ नर्मली चाहिँ मैले यहाँ राख्थेँ पहिला, अहिले चाहिँ यहाँ राखेको छु मैले चाहिँ है टक्क। अहिले चाहिँ म र भाइ होइन टक्क यहाँ शिवबिहार चोकमा पुग्न लाग्यो अहिले चाहिँ है। अब धेरै उदयपुर पुग्न चाहिँ धेरै टाइम लाग्दैन है। हाम्रो गाउँतिर चाहिँ कस्तो भएको थियो भनेपछि डेन्जर पानी पर्ला पानी पर्ला जस्तो भएको थियो होइन, पानी पनि परेको थियो होइन। एकछिन त 5-6 मिनट पानी पनि पऱ्यो। अहिले त यहाँ त घामले यता यो बजारतिर त घामले पोलेर त झन् पानी पर्छ जस्तो भएर झन् जाङ्गे लाएर आएको झन् यो अब खुट्टै डढ्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अब यो ठाउँलाई चाहिँ शिवबिहार चोक भन्छ होइन, उतातिर गयो भने चाहिँ पाउँदै पुगिन्छ। टक्क यहाँदेखि जानुपर्ने हुन्छ उदयपुर पुग्नको लागि चाहिँ। यो होइन सिउडीबार आइपुगेपछि त होइन यो भोटेबाट त एकैछिनमा आइपुग्छ कि होइन, एकैछिन बाइक चलाएको जस्तो नि हुन्न। 5 सिउडीबारदेखि होइन यहाँ भोटेबाट आइपुग्नलाई कति भनेपछि 2-3 मिनट लाग्यो होला, धेरै लाग्यो होइन, 2-3 मिनट जति लाग्यो। त्यहाँदेखि धेरै टाइमै लाग्दैन कि सिउडीबारदेखि त यो भोटेबाट चोक होइन आउन त खासै टाइमै लाग्दैन क्या, यस्तो छिटो आइपुग्छ कि आजकल। पहिला पहिला त अलि धेरै टाइम लागे जस्तो हुन्थ्यो कि होइन, अहिले चाहिँ खासै टाइम लाग्दैन कि। अहिले चाहिँ यो बाटो चाहिँ कहिल्यै नबनाउने भयो कि जहाँसम्म। अहिलेदेखि हेर न यो बाटो मैले यस्तो देखेको, यो पहिल्यैदेखि म सानो हुँदादेखि होइन बाटो यही बाटो यत्तिकै हेर्नु त कस्तो डेन्जर झड्का हुन्छ यस्तोमा। सानोदेखि यत्तिकै यति छ यो बाटो, यहाँनिर त्यति पहिल्यैदेखि बिग्रिया बिग्रिया कहिले बनाउने झन् यो बजार एरियातिरको बाटो झन्। अहिले चाहिँ रामती पनि आइपुगेको अवस्था। यहाँ रामतीमा चाहिँ होइन कहिल्यै पेट्रोल बेच्न राख्दैन कि होइन, पेट्रोल यो त नामको मात्रै के भन्छ अरे पेट्रोल पम्प हो कि कसम तर है, कहिले पेट्रोल हुन्छ कहिले पेट्रोलै हुन्न कि यो ठाउँमा चाहिँ के। अस्ति नै यस्तो बिजोग भयो कि यहाँनिर आएर यतातिर साइडतिर आएर पेट्रोल बाइकमा पेट्रोल सकिएको मतलब एक दुई लाइन आएर बस्यो बाइकमा होइन, सेन्सरवाला बाइकमा त एक दुई लाइन आएर बस्यो भने त चलाउनु हुन्न नि त होइन। त्यो माथि एफआई बाइकमा कि फेरि एफआई बाइकमा त त्यो एक दुई लाइन हुने बित्तिकै बाइकले त्यो त्यत्तिकै चलाइराख्यो भने होइन, बाइकको त्यो सेन्सरै बिग्रिन सक्छ क्या त्यो एफआईवाला बाइकहरूमा चाहिँ है। त्यो एक दुई लिटर त बाइकमा मिनिमम राख्नै पर्छ कि बाइकमा होइन, त्योभन्दा कम राख्नुहुन्न बाइकमा चाहिँ। पेसरभन्दा यता साइडमा एउटा पेट्रोल पम्प छ कि होइन, पेसर नपुग्दा यता साइडको त्यो पुलभन्दा यता साइडमा होइन हो, त्यहाँको पेट्रोल पम्पमा गएर हालेको के। यतातिर त पेट्रोलै पाउने यस्तो गाह्रो छ भनेको, पेट्रोल नि नामको मात्रै पेट्रोल पम्प हो कि कसम त्यो त। तर अहिले चाहिँ उदयपुर पनि आइपुग्यो होइन, सुजिताको स्कुटी चाहिँ यहीँ रहेछ। अहिले 1 बजेर 9 मिनट गयो यार उदयपुर आइपुग्दाखेरि है। हेत्तेरी त्यो नयाँ गाउँको बाटो बिग्रेर यस्तो झ्याउ भयो कि उदयपुर पुग्नलाई, ए उदयपुर आउनलाई होइन, यताउता पेसर आउनलाई यस्तो झ्याउ, त्यत्रो सुन्दर बजारबाट घुमेर आएको बाइकमा गाह्रो। अहिले चाहिँ हामी यहाँ केक लिन आएको होइन भोटोमा, टक्क यहाँ चाहिँ केक रहेछ। खै के के किन देखा त, एउटा यो होइन, एउटा यो, अनि यो चाहिँ क्राउन होइन यो, अनि स्प्रेहरू, यो नि सबै हो के हो यो? सबै हो यिनीहरू। यो चाहिँ धेरै पुरै बल्छ है खतरा। अनि खोइ त केक चाहिँ खोइ त,
केक उता बाहिर छ एउटा, एउटा भित्र छ।
खोइ कता बाहिरको चाहिँ कि यो तलपट्टिको?
यहाँ त्यो रेडी हुन बाँकी छ एउटा। यो चाहिँ हाम्रो रिजल्टको लागि भन्नु,
ए त्यो नकाटिने नि त, त्यो रिजल्टको लागि त।
काट्नुपर्छ।
त्यो चिसो हो कि यहाँ चाहिँ पुरै खतरा चिसो हो कि यहाँ। यहाँ चाहिँ जे खतरा खतरा बनाउँछ कि केक चाहिँ होइन। मैले यहाँ खाइरहेको हुन्छु बेला बेलामा आएको बेलामा होइन, बवाल लाग्छ यहाँको केक चाहिँ। अहिले चाहिँ बर्बादै गरेँ चाहिँ गाउँ जाने बाटोमा होइन त, यहाँ खाल्टो खन्दैछ झन् होइन, त्यो नाली हान्नको लागि लास्टै झ्याउ। हेत्तेरिका यहाँ बनाइदियो भन्नु पऱ्यो थोरै एकचोटि यहाँ। अहिले बाइक हिँडाउनको लागि चाहिँ खतरा माल लिएर आयो कि बोकेर, आम्मा खत्रै हुने भयो अब चाहिँ है। अब यो गाउँको बाटो नि बन्द होला जस्तो लाग्यो छिट्टै। अब बन्द मतलब यहाँ 3-4 दिनमा बन्ने त हुन्थ्यो यो, अब म हिँड्न नपाउने भयो क्या होइन।
2 hours later.
अहिले चाहिँ हाम्रो मम्मीको लागि बर्थडेको है, यो चाहिँ हाम्रो केक कस्तो राम्रो छ हेर्नु केक है, कस्तो राम्रो। यहाँ चाहिँ पुरै रेडी गरेर राखिसक्यो अहिले चाहिँ है। अनि यो साइडमा चाहिँ कस्तो अँध्यारो भयो कि यहाँ माथि अझै एउटा बत्ती भएको खतरा हुन्थ्यो अझै लाइटिङको लागि। अब चाहिँ मम्मी आउँदैछ है अब ल। Happy birthday to you, happy birthday to you, happy birthday to you mummy, happy birthday to you, happy birthday to
भयो, आजको दिन मात्र लाउनुपर्छ त्यो।
you. कति राम्रो दियो यो त, कस्तो खतरा टलिँदो रहेछ यो त।
नहान बाबा नि बस्नु न। त्यहीँ साइडमा त्यसै गर्नु।
हो यताउता घुमाउनु अब।
गर्ने हो। कस्तो बेइज्जती गरे बच्चाहरूले चाहिँ। झन् खुसी हुनु कहाँ छ कहाँ छ। फेरि हात काम्छ नि त।
अँ यहीँ छ प्लेट त यहीँ।
लास्टै बेइज्जत गर्ने भाइ। खुवाउनु पर्दैन, खुवाउनु पर्छ आज त।
खुवाउनु खुवाउनु मम्मीलाई खुवाउनु न मम्मीलाई।
मैले सुगर कम हालिदिएछु के।
ल अब यो चाहिँ मम्मीलाई हाम्रो गिफ्ट है हाम्रो तर्फबाट।
ल हाम्रो गिफ्ट ल।
खोलेर हेर्नु, खोलेर
अहिले पछि खोल्यो के
अहिले खोलेर हुन्छ भनेपछि
मम्मी उठ्नु त, छिटो उठ्नु।
ल यहाँ हाम्रो यङ बोइजहरूको एसई पास भएको टोली, यहाँ हाम्रो सुमराङ भाइ, यहाँ सुमेन भाइ अनि यता सुरज भाइ, यी युवा जोसहरू।
है। टक्क यहाँ बाल्नुपर्ने हुन्छ अब चाहिँ। कता गयो लाइट?
ल यिनीहरूले नि केक काट्दैछ यहाँ टक्क लाएर। के छ यहाँ चाहिँ मैले पनि देखेन यार।
Congratulation.
Congratulation on my brothers रे। ल तिनजना चाहिँ ल हाम्रो गाउँबाट चारजना चाहिँ पास भएको हाम्रो गाउँबाट भयो। यो क्लिप चाहिँ काटेँ मैले दिएको बिजोग। हाम्रो गाउँबाट चाहिँ चारजना हो पास भएको चाहिँ, तिनजना चाहिँ यहीँ छ होइन। ल कङ्ग्रेचुलेसन गाइजहरू सबैजनालाई, तिनजनालाई। यहीँ हिरो हिरो ह्यान्डसमहरू टक्क लाएर। ए आमामामा नसक्दो छ केटाहरूलाई।
हाम्रो एउटा फोटो
सुमिन भ्लग चाहिँ यता। ल फोटो अलि अलिक क्लोज बस्छ, म यहीँबाट हानिदिन्छु।
मिलेन के हो यहाँ बस्छ।
हुन्छ हुन्छ, अलि यता, अलि यता जानु। ओइ के अलि चाहियो दिएँ, अलि चाहियो।
ल घाटा हो नि त, कसले को सबसे ठुलो? ल सुमिन त होला। ल तपाईँको तिनजनै, तिनजनै सामान।
समात
ल ओके, ल रेडी।
भयो है।
ल ल त्यो करे त बुढा जम्मै।
1 2 3 गो। ल
ल आजी आजी हो। ल हाम्रो एससी पास भएको टोली। अनि है हाम्रो यता सबैजना हाम्रो सुजिता बी तथा घर उद्योगको सबैजना यहीँ हुनुभयो है, देख्न सक्नुहुन्छ टक्क लगाएर। अनि यता चाहिँ हाम्रो भाउजू बर्थडे गर्लले चाहिँ खुलाइदिइराख्नु भएको छ। उहाँ दुईजना सुमिन भ्लग र सुमन भाइको चाहिँ हाम्रो यता मम्मी र यता चाहिँ बाबा, मेरो चाहिँ आदरणीय दाइ मिनबहादुर गुरुङ देख्न सक्नुहुन्छ हाम्रो यङ बोइजहरू।
खत्रै भयो त है।
आम्मा ल एससी पास भयो, अब कता कता पढ्ने विचार छ केटाहरूको? ल खरे खरे यो खरे त त्यही हो।
यहीँ खर स्कुल पढ्ने हो। त्यही हो,
अनि भाइ कता पढ्ने हो? त्यही हो, सबै खरे। ल ठिक छ, त्यसो भए राम्रोसँग पढ्नुपर्छ, अब प्लस टू पनि राम्रोसँग क्लियर गर्नु पऱ्यो केटा हो, त्यही हो है त।
खुसी लाग्यो कि लागेन?
एकदम
खुसी लाग्यो? कस्तो लाग्यो सेलिब्रेट गर्दा भए?
मैले भनेको पुरा गरिदिन्छु, मैले हिजो केक काटिदिन्छु भने होइन।
यता चाहिँ दिदी फेरि यहाँ यो सुमिन भ्लग र सुब्राङ भाइको। अनि यता
उ त्यो प्लास्टिकको दियो त।
ल अब चाहिँ यहाँ उतो केकहरू बाँड्छ होला अनि खान्छ। ल म चाहिँ हाम्रो यहाँ भ्लगर सुमिन भ्लगलाई दिँदैछु म चाहिँ अब क्यामेरा। ल
डेन्जर लाग्यो। हाम्रो बाजेहरू चाहिँ अब सबैजना बियर खाँदैछ अहिले चाहिँ है। ल ल बाजेहरू ल ल आम्मा खतरा रमाइलो गर्दैछ बाजेहरू चाहिँ अहिले है, पुरै सबैजना बियर खाँदै हुनुहुन्छ अहिले चाहिँ। आम्मा ल ल अहिले चाहिँ यहाँ बाजेहरू सबै यहाँ केक खान लाउनु भयो, केक र बियर खाँदैछ अहिले है। ल वान्स मोर। आमा ल बाजे चाहिँ एक्लै मान्छे यहाँ फेरि त। ल
पुग्यो? कसलाई पुग्यो छैन?
हाम्रो काले सेते, हाम्रो सेते खै काले, खै काले, काले खै। अहिले चाहिँ बाजेहरू सबै खाना केक खाँदै हुनुभयो सबैजना अहिले चाहिँ है, केक र बियर। आम्मा ल मम्मीको लागि चाहिँ हाम्रो गिफ्ट है यो।
सुरुवाल पो रहेछ। मम्मीलाई थाहा रहेछ, मम्मीसँगै उसमा त्यो
राम्रो छैन। कति वर्ष लाग्यो मम्मी तपाईँ अब?
मैले 40 पुगेर 41।
41 वर्ष लागिसक्यो तपाईँ है।
41।
राम्रो लाग्यो तपाईँलाई?
राम्रो लागेन, तपाईँलाई हुने साइजको मिलाएर ल्याइदियो फेरि हामीले।
यहाँ बाजेहरू चाहिँ अहिले सबैजना बियर खाँदै हुनुभयो अहिले चाहिँ होइन।
हुन्छ हुन्छ होला।
यो फेरि यहाँ गेम खेला खेलेको यो। ओइ सङ्गम, ओइ ओइ धेरै गेम नखेल त, धेरै मोबाइल लाग्यो।
ए तपाईँको त्यो सपना केसी आन्टीले ह्याप्पी बर्थडे टु you रे तपाईँलाई, सपना आन्टीले के।
यहाँ बाजेहरू चाहिँ सबै यहीँ बसिरहनु भयो होइन। हाम्रो ठुलो बाबा, ठुलो आमा,
त्यहाँ नि पुग्यो उदयपुरमा।